नमस्ते सबैजनालाई, हाम्रो घरको खानामा हजुरहरूलाई स्वागत जनाउँदछौँ। आज हामी तयारी गर्न लागिरहेका छौँ गार्लिक सेप पपाया मोमो। हजुरहरूको निम्ति एक झलक। इन्ग्रिडियन्ट्सतर्फ लागौँ। मैदा, प्याज, पपैया, रिफाइन्ड ओइल, नुन अनि जिन्जर गार्लिक पेस्ट। अब हामी एउटा सिम्पल डो तयारी गर्न लागिरहेका छौँ र मैदामा यसरी पानी हाल्दै अलिअलि हाल्दै मिलाउँदै जानुहोस्। सबै मैदा अनि पानीलाई मिक्स हुन दिनुहोस्, चलाउँदै जानुहोस् र यसरी पानी मैदामा मिक्स भइसकेपछि अब हातको सहायताले मजाले थिच्दै मोल्दै जानुहोस्, मैदालाई मुछ्दै जानुहोस् यसरी र यसरी मुछ्दै एउटा राम्रो प्रकारको डो तयारी बनाउनुहोस्। र अब ढकना लगाएर 10 मिनटको निम्ति राखिदिनुहोस्। अब स्टफिङ तयारी गर्नेछौँ र यहाँ हामीले लिएका छौँ 1 किलो पपैया, जसलाई हामीले यो प्रकारले ग्रेट गरेका छौँ। त्यसमा हामीले 300 ग्राम्स प्याज लिएका छौँ र मसिनो गरेर काटेका छौँ र यो प्रकारले हालिदिनुहोस्। अनि यहाँ रिफाइन्ड ओइल 4 टेबल स्पुन अलिक निकै तातो गरेर हामीले लिएका थियौँ, त्यसलाई हालिदिनुहोस्। अनि नुन स्वाद अनुसारको हाल्नुहोस्। अनि यो जिन्जर गार्लिक पेस्ट छ त्यसलाई पनि हालिदिनुहोस्। र हामीले जुन चाहिँ यो पपाया छ, पपायालाई ग्रेट गरेको छौँ र ग्रेट गरेर यसलाई जुन चाहिँ यसको रस निक्लिन्छ त्यसलाई निचोरेर हामीले राखेका छौँ। यो भिडियो हामीले बनाइसकेका छौँ, तपाईहरूले अर्को एउटा भिडियोमा हेर्न सक्नुहुन्छ। र यसरी सबैलाई मिलाएर चलाउँदै मिलाउँदै जानुहोस् र यो प्रकारले एउटा स्टफिङ हाम्रो तयारी हुँदै जाँदैछ र यसरी बनाउँदै जानु। र यति समयसम्ममा हाम्रो 10 मिनट पनि बितिसकेको छ र हाम्रो यो डो पनि पर्फेक्ट भएको छ। अब हामी डल्ला बनाउनतर्फ लागिरहेका छौँ र यसरी हामीले सानो सानो गरेर यहाँ टुक्राउँदैछौँ, टुक्रा टुक्रा पार्दैछौँ सानो सानो लिएर र यो प्रकारले गोलो बनाउँदै जानुहोस्। डल्ला हामीले ठुलो बनाएका छैनौँ, सानो सानो बनाएका छौँ। र अनि मैदा पनि साइडमा राख्नुहोस् अनि बेल्नु सुरु गर्नुहोस् र मैदाको सहायता लिएर बेल्नुहोस्। डल्ला पनि सानो छ र हामीले यसलाई पातला गरेर नै बेलेका छौँ। सबैमा नै वरिपरि सबैमा पातला गरेर बेल्नुहोस् र अब यसरी स्टफिङ हाल्नुहोस्। र हामीले जुन चाहिँ यो गार्लिक सेप दिन गइरहेका छौँ र वान साइडमा मात्रै यसरी प्लेट बनाउँदै प्रेस गर्दै, प्लेट बनाउँदै प्रेस गर्दै, एउटै साइडमा मात्रै प्लेट बनाउँदै प्रेस गर्दै यो प्रकारले गर्दैछौँ। अनि घुमाइदिनुहोस् र माथि अलिकति तानिदिनुहोस् यो प्रकारले र हेर्दा एउटा गार्लिक जस्तो देखिन्छ। र यसरी फेरि स्टफिङ हाल्नुहोस् र हातमा अब यसरी लिएर साइडमा फोल्ड गर्नुहोस्, हाल्दै फोल्ड गर्दै प्रेस गर्नुहोस्, फोल्ड गर्नुहोस् अनि प्रेस गर्नुहोस्, फोल्ड गर्नुहोस्, प्रेस गर्नुहोस्, फोल्ड गर्नुहोस्, प्रेस गर्नुहोस्। प्रेस गरेको ठाउँमा अझ तपाईहरूले निकै प्रेस गरेर अलिक पातला पातला बनाउनुहोस्, किनभने पुरा मोटो हुन सक्छ। र फोल्ड गर्नुहोस्, प्रेस गर्नुहोस्, फोल्ड गर्नुहोस्, प्रेस गर्दै यसरी घुमाइदिनुहोस् अनि जोइन गर्नुहोस् र माथि अलिक तानिदिनुहोस् र हेर्दा एउटा राम्रै लसुनको सेप देखिन्छ। र फेरि पनि हामीले यहाँ स्टफिङ हाल्दैछौँ र वान साइडमा अलिकति प्रेस, अलिक त्यसलाई प्रेस गर्नुहोस् अनि एक साइडमा मात्र तपाईहरूले प्रेस गर्दै जानुहोस्, फोल्ड गर्दै प्रेस गर्दै फोल्ड गर्दै प्रेस गर्दै यो प्रकारले अलिक माथि उठाएर तानेर बनाउनुहोस् है। र अब हाम्रो सुप पनि मजाले उम्लिसकेको छ र त्यसमा हामी स्टिम गर्नुको निम्ति यो पपायालाई राख्दैछौँ, यो मोमोलाई। र यहाँ हामीले 15 मिनट दिएका छौँ। 15 मिनट पनि बितिसक्यो हाम्रो यो पपाया मोमो पनि तयारी भइसक्यो। हेर्नुहोस् मजाले उठ्दैछ। यदि पाकेको छैन भने यो टालिएर बस्छ। र त्यस्तै प्रकारले हामीले आटाको पनि मोमो बनाएका छौँ र यो प्रकारले सेम त्यही जुन प्रकारले बनाएको थियौँ त्यही नै र रेडी भइसकेको छ। र मैले स्पेसियली यो आटाको मोमो मेरो दाजु अनि आमालाई बनाएको थिएँ र उहाँहरूले पनि लिनुहुँदैछ र तपाईँहरूले पनि अवश्य बनाउनुहोला।